जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट प्रसारण हुन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री प्रसारण गर्दै आइरहेका छौँ।
पारदर्शिता, जवाबदेहिता र सदाचार प्रवर्धनका लागि सामाजिक जवाबदेहिताका औजारहरूको पालना गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले आगामी फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनमा सीमान्तकृत तथा पिछडिएका समुदायले आफ्नो प्रतिनिधि के कसरी छनौट गर्ने योजना बनाउँदैछन्, जसले सीमान्तकृत अल्पसंख्यक तथा पिछडिएका जात जातिहरूको उत्थान र सामाजिक जीवन रूपान्तरण हुन सकोस्। यो बारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कोषाध्यक्ष सुनिता गुरुङसँग गरिएको छोटो कुराकानी, साथै एक रिपोर्ट र नेपालमा अल्पसंख्यकका रूपमा रहेका समुदायले यही फागुन 21 गतेको निर्वाचनमा कस्तो उम्मेद्वार विजयी भएमा सीमान्तकृत तथा पिछडिएका वर्ग तथा समुदायको हितमा समाज रूपान्तरण हुन सक्नेछ त? यो बारे नेपालमा अल्पसंख्यकको सूचीमा रहेका राजी समुदायको प्रतिनिधित्व गर्ने राजी साल्म समाजका केन्द्रीय उपाध्यक्ष दिपेन्द्र राजीसँग गरिएको कुराकानी पनि आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि अनुरोध गर्दछौँ।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा।
आगामी फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनमा सीमान्तकृत तथा पिछडिएका समुदायले आफ्नो प्रतिनिधि के कसरी छनौट गर्ने योजना बनाउँदैछन्, जसले सीमान्तकृत अल्पसंख्यक तथा पिछडिएका जात जातिहरूको उत्थान र सामाजिक जीवन उकास्नका लागि सहयोग बन्न सकोस्। यो बारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कोषाध्यक्ष सुनिता गुरुङसँग गरिएको कुराकानी अब हामी राख्दैछौँ।
यो 21 गते हुने निर्वाचनमा सुशासन अनि भ्रष्टाचार रहित हुनका लागि यो पिछडिएका अनि सीमान्तकृत समुदायका नागरिकहरूले कसरी उम्मेद्वारहरू छनौट गर्दा चाहिँ राम्रो हुन्छ होला?
हजुर हजुर। अब यस विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि नि, देशमा चाहिँ बहुदलीय व्यवस्था छ होइन, ठुला पार्टीहरूको धेरै बाहुल्यता छ, उनीहरूको बोलबाला छ, शक्ति र स्रोत उनीहरूसँग भएको कारणले गर्दाखेरि चुनावमा जित्नको लागि हरेक हरेक कुराहरू अप्नाएर पनि आफ्नो सत्ता हातमा लिने हिसाबले उनीहरूले त्यो प्रकारले जान्छ नै जान्छ। जनताले खोजेको चाहिँ नि सुशासन, भ्रष्टाचार रहित समाज, प्रशासनमा भ्रष्टाचार नहोस् भनेर जनताहरूले सानो सानो कुराहरू सरकारसँग अपेक्षा गरेको हुन्छ। सरकारसँग उनीहरूले हरेक कुरामा लिङ्क भइरहेको हुन्छ। जस्तो अब नागरिकता बनाउने कुरामा केटाकेटी पढ्दाखेरि उनीहरूको अब विदेशी रोजगारको लागि जानु पर्दाखेरि अथवा पढ्नुको लागि बाहिर जानु पर्दाखेरि अथवा कुनै पनि प्रपर्टीहरू खरिद बिक्री गर्नु पर्दाखेरि सरकारी निकायमा नगइकन उनीहरूले धरै छैन, जानै पर्ने हुन्छ। त्यो एउटा सरकारको एउटा सिस्टम नै छ, त्यो जानै पर्छ, त्यो सही कुरा पनि हो। तर त्यहाँ गएर उनीहरूले कहिले पनि सजिलो तरिकाले आफ्नो कामहरू निम्ताउन अथवा आफ्नो कामहरू पुरा गर्न सकिरहेको अवस्था सबैतिर त्यस्तै छ। अब त्यो को आयो भने को नेताले, कुन सरकारले चाहिँ नि सीमाङ्कित परिवारहरूलाई, यो एकदमै निम्न वर्गकाहरूलाई सहुलियत देला, शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक कुरामा उनीहरूलाई सुविधा देला भनेर खै कुन चाहिँ कसलाई चाहिँ भन्नु होला? म त सबै त्यस्तै देख्छु, म त होइन सबै त्यस्तै देख्छु। जो आए पनि अब के भनौँ, जो आए पनि कानै चिरेको भने जस्तो हिसाबले त्यस्तै प्रकारको छ। अब अहिलेको यो जेनजीले यत्रो ठुलो उनीहरूको फ्रस्ट्रेसन हो नि त यो सरकारप्रतिको, सरकारमा भएका व्यक्तिहरू चाहिँ जनताप्रति वफादार नहुने, राष्ट्रप्रति वफादार नहुने। जनता भनेपछि उनीहरूले आफ्नो पार्टीको कार्यकर्ताहरू अथवा उसको पक्षमा भएको मान्छेलाई मात्रै जनता ठान्छ, एउटा पार्टीले अर्को पार्टीको नागरिकलाई जनता ठान्दैन। जो न्युट्रल हुन्छ, जो कुनै पनि पार्टीमा लागेको हुँदैन, त्यस्तो मान्छेहरूलाई पनि जनता ठान्दैन। बोल्दाखेरि चाहिँ जनता र राज्यको लागि भन्छ, तर काम गर्दाखेरि जनताको पक्षमा र राज्यको पक्षमा भइरहेको चाहिँ देखेको स्थिति छैन। यो कुरा तपाईँले पनि फिल गरिरहनु भएको, सर्वसाधारण सबैले फिल गरेको कुरा हो यो। सीमाङ्कित वर्गले अथवा अति निम्न स्तरका नागरिकहरूले सुविधा पाउँछ भनेर कोसँग आशा गर्ने होला त? खै म त त्यस्तो आशाको स्रोत त कतै पनि देखिनँ।
चुनावमा भोट हाल्न जाँदाखेरि कमसेकम हाम्रो हकहितका लागि बोल्ने कोही व्यक्ति हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यो चुनावमा मैले भोट हाल्दा हाम्रो भोटको सदुपयोग हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोचेर जानुपर्छ भन्ने कुरामा चाहिँ सल्लाह दिनुहुन्छ त म्याम?
त्यो जानुपर्छ भनेर त सबैले भन्ने नै हो होइन। अब हामी पनि एउटा एउटा भोट दिने अधिकारी म पनि हो, तपाईँ पनि हो होइन। तपाईँले पनि एउटा भोट दिनुहुन्छ, म पनि एउटा भोट दिन्छु। हाम्रो मान्छेलाई भन्दा पनि राम्रो मान्छेलाई दिनुपर्छ भन्ने अवधारणा सबैको हो। जसले चाहिँ नि निस्वार्थ भावनाले राम्रो काम गर्छ, जनताको लागि काम गर्छ र राष्ट्रप्रति वफादार हुन्छ भनेर हामीले सोच्ने हो। तर अब अहिलेसम्मको अनुभवमा सबैले घर दैलो गरेर भोट माग्ने क्रममा हामी यो गर्छौँ त्यो गर्छौँ होइन, शिक्षाको लागि, स्वास्थ्यको लागि अथवा बाटोघाटोको लागि अथवा हरेक पक्षमा हामी काम गर्छौँ भनेर भनिराखेको त हुन्छ। तर त्यो भन्ने बेलामा भने हुन्छ, काम गर्ने बेलामा गरे हुँदैन। अब राम्रो मान्छे थाहा पाउनु पर्यो। अहिले कसले चाहिँ नि राष्ट्रप्रति जनताप्रति वफादार भएर काम गर्छ भनेर थाहा पाउनु पर्यो। अनि कसैको बहकाइमा अथवा कसैको ललाइ फकाइमा अथवा कसैको डर धम्काइमा त्यस्तो प्रकारले चाहिँ अब अहिलेसम्म देखेका उम्मेदवारहरूलाई भनौँ न भोट दिँदाखेरि चाहिँ अलिक विचार गरेरै दिनुपर्छ होला जस्तो लाग्छ मलाई। तर भन्ने बेलामा चाहिँ उनीहरू अब हातै जोडेर आएको हुन्छन्। अब हामी जस्तो मान्छेहरूले त सही व्यक्ति छान्न सकिरहेको अवस्था छैन भने अति निम्न वर्गका, पिछडिएका, पढे लेखेका नभएकाहरू, गाउँ समाजका मान्छेहरू त एउटा मान्छेको भयो भनेको लह लहैमै गएर चाहिँ नि तात लागेर गएर भोट दिने हो उनीहरूले। उनीहरूलाई चाहिँ अब सकभर आफ्नो गाउँको समाजको लागि, आफ्नो जनताको लागि चाहिँ नि कसले राम्रो काम गर्छ भनेर बुझेर त बुझेरै भोट दिनुपर्ने हो होइन। अब भोट दिनु भनेको मतलब हामीले एउटा भोट हो, एउटा कागजको खेसरामा स्टाम्प लगाएर हाल्ने हो होइन। तर त्यसको दुरुपयोग गरेर उनीहरूले चाहिँ नि आफ्नो पार्टी र आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै काम नगरोस्, राज्यप्रति वफादार भएर काम गरोस्, जनताप्रति वफादार भएर काम गरोस् भन्ने नै चाहना हो हाम्रो। त्यसले गर्दा त्यही नै बुझ्नुपर्ने म सल्लाह दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका कोषाध्यक्ष सुनिता गुरुङ। अहिले तपाईँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब हामी यसै क्रममा राख्दैछौँ एक रिपोर्ट।
आगामी निर्वाचन नजिकिँदै गर्दा सीमान्तकृत र पिछडिएका समुदायका नागरिकहरूको हक अधिकार सुरक्षित गर्न उचित प्रतिनिधि छनौट अत्यन्त महत्त्वपूर्ण छ। अहिले सबैभन्दा ठूलो प्रश्न छ, हामी कस्ता व्यक्तिलाई आफ्नो जनप्रतिनिधि बनाउने? अति सीमान्तकृत जातीय समुदायको समस्या बुझ्न सक्ने बौद्धिक स्तरको व्यक्तिलाई देशको विकास र समृद्धिको लागि काम गर्न सक्ने उम्मेद्वार चयन गर्ने भन्नुहुन्छ रामकुमार सिंह दनुवार।
अति सीमान्तकृत जातीय समुदायको समस्या बुझ्न सक्ने बौद्धिक स्तरको व्यक्तिलाई देशको विकास र समृद्धिको लागि काम गर्न सक्ने उम्मेदवार चाहिँ चयन गर्दाखेरि राम्रो हुन्छ। विगतमा अब राजनीतिक समस्या सबैले हामी बुझेका छौँ। यी समस्याहरू दोहोरिन नसक्ने, समस्यालाई समाधान गर्न सक्ने खालको उम्मेदवार चाहिँ चयन गर्दाखेरि देश र जनताको हितमा राम्रो हुन्छ। अति सीमान्तकृतबाट जुन गएका हाम्रा साथीहरूले विगतमा जुन देखाएका कार्यहरू त्यति सन्तोषजनक रूपमा चाहिँ हामीले लिन सकिएनौँ। अति सीमान्तकृतबाट राम्रो काम गर्न सक्ने र जनताको भावना बुझ्न सक्ने खालको उम्मेदवार चाहिँ हुनुपर्छ।
जनताका समस्या बुझ्ने व्यक्ति जो गाउँ बस्तीमा आएर सुन्छ, बुझ्छ र समाधान खोज्न अगाडि सर्छ। कागजमै मात्र होइन, व्यवहारमै समुदायको मुद्दा बोकेर हिँड्छ। असल चरित्र र पारदर्शिता, भ्रष्टाचार, दुरुपयोग, पक्षपात यी कुरा नजिक पनि नपुग्ने, खुला हिसाब किताब राख्ने र जनतासँग उत्तरदायी रहने नेता छान्नुपर्छ। सामाजिक क्षेत्रमा सामान्य भन्दा सामान्य नागरिकहरूसँग पहुँच भएको विपन्न वर्गहरूको हकहितको निम्ति सानातिना समस्याहरूमा जुन बेलामा पनि अग्रसर भएर समय दिन सक्ने बताउनुहुन्छ चेतनारायण अधिकारी दनुवार।
सामाजिक क्षेत्रमा सामान्यभन्दा सामान्य नागरिकहरूसँग पहुँच भएको विपन्न वर्गहरूको हक हितको निमित्त सानातिना समस्याहरूमा जुन बेला पनि अग्रसर भएर समय दिन सक्ने, विभिन्न सीमान्तकृत अल्पसंख्यक वर्ग पिछडिएको वर्गको उन्नतिको निम्ति, प्रगतिको निम्ति, हक हितको निम्ति आवाज उठाउनको निम्ति सम्बन्धित ठाउँमा पुग्न पाए आफ्ना खालका एजेन्डाहरू प्रस्तुत गर्न सकिन्थ्यो।
अपाङ्गता, दलित, महिला, जनजाति, वृद्ध वृद्धा, विपन्न सबैको आवाज बोल्ने क्षमता, समुदायको विविधता बुझ्ने, कसैलाई छायामा नपार्ने, सबैलाई सेवा सुविधामा समान पहुँच दिलाउन सक्षम व्यक्ति चाहिन्छ। समुदायको वास्तविक समस्या बुझ्ने, गरिबी, शिक्षा, भोकमरी, स्वास्थ्य, बेरोजगारी समस्याहरू जनस्तरमा के छ, जनप्रतिनिधि छान्नुपर्छ भन्नुहुन्छ मुगु जिल्लाका रत्नबहादुर रावल।
समुदायको वास्तविक समस्या बुझ्ने, गरिबी, शिक्षा, भोकमरी, स्वास्थ्य, बेरोजगारी समस्याहरू जनस्तरमा के छ जनप्रतिनिधि हामीले छान्नुपर्छ। त्यसपछि सदाचारिता, नैतिकता र इमान्दारी, भ्रष्टाचारी विरोधी व्यक्ति अब आउने चुनावमा त्यस्ता व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। सामान्य चेतना र नेतृत्व लिन सक्ने, जस्तै स्थानीय तहमा संसदमा जनताका प्रत्यक्ष समस्याहरू मजबुत रूपमा राख्न सक्ने व्यक्ति हामीले छनौट गर्नुपर्ने हुन्छ। कुना कन्दरामा रहेका जनताहरूको आवाज, भोइस, चोइस र राइटलाई संसद अथवा स्थानीय सरकारमा हामीले सम्बोधन गर्न सक्ने व्यक्ति छनौट गर्नुपर्ने हुन्छ। अब निर्वाचनमा समुदायमा सम्पर्कमा आउने व्यक्ति छनौट गर्नुपर्ने हुन्छ। हाम्रोभन्दा राम्रो मान्छे छनौट गर्नुपर्ने हुन्छ। पार्टीभन्दा व्यक्तिलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। भाषणभन्दा कासन गर्ने मान्छे चाहियो, हामीले भाषण गर्ने मान्छे चाहिएन, काम गर्ने मान्छे चाहियो।
यो निर्वाचनमा असल उम्मेद्वार छान्ने मुख्य आधार इमान्दार, जनमुखी, समावेशी, उत्तरदायी र सक्षम नेता हो। हामीले छान्ने एक मतले नै सीमान्तकृत समुदायको भविष्य सुरक्षित हुन्छ। सीमान्तकृत अल्पसंख्यक तथा लोपोन्मुख समुदाय नेपालका विभिन्न जिल्ला तथा क्षेत्रहरूमा बसोबास गर्ने गर्छन्। कर्णाली प्रदेशमा यिनीहरूको बसोबास धेरै मानिएको छ। जनसंख्या धेरै नभए तापनि राजी समुदाय पनि कर्णाली प्रदेशमा करिब 5000 को संख्यामा रहेका छन्। राजनीतिमा यो समुदायले विशेष अभिरुचि राख्दछन् र आगामी फागुन 21 गते हुने निर्वाचनमा योग्य तथा क्षमतावान उम्मेद्वारको छनौटमा लागि परेका छन्। आगामी निर्वाचनमा सीमान्तकृत समुदायको उत्थानका लागि कस्तो उम्मेद्वारको चयनमा राजी समुदायका नागरिकहरू उत्साही छन् त? यो बारे राजी साल्म समाजका केन्द्रीय उपाध्यक्ष दिपेन्द्र राजीसँग अब हामी कुरा गर्दैछौँ।
सीमान्तकृत समुदायमा आगामी निर्वाचनको उत्साह कस्तो देख्नु भएको छ? तपाईँ पनि एउटा सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, नेतृत्वमा आउनुभएको छ, के लाग्छ?
धन्यवाद। फागुन 21 गतेको निर्वाचनको उत्साह त कति छ भन्ने कुरा त नयाँ मतदाताले पनि प्रश्न पारेको छ सर। सीमान्तकृत अल्पसंख्यकहरूको सन्दर्भमा चाहिँ समुदायमा चाहिँ एउटा उत्साह छाएको चाहिँ देखिन्छ। युवा साथीहरू चाहिँ उत्साहित हुनुहुन्छ। आगामी निर्वाचनमा राम्रो खालको उम्मेदवारलाई छान्नको लागि पनि समुदायमा चाहिँ उत्साह भएको देखिन्छ सर।
अनि यहाँ चाहिँ त राजी समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, राजी समुदायमा चाहिँ मतदाता सङ्ख्या बढेको देखिन्छ कि देखिँदैन अहिले?
राज्यहरूको जनसङ्ख्या थोरै भए पनि अब नयाँ मतदाताहरू चाहिँ थपिएको चाहिँ देखिया छ सर।
केही थप उत्साह युवाहरूमा पनि देखिन्छ राजी समुदायको?
देखिन्छ सर, थप उत्साहहरू चाहिँ राजी समुदायमा देखिन्छ। जस्तो तपाईँको राजी समुदायमा कति युवाहरू चाहिँ विदेश भए पनि यहाँ भएका अहिले राज्य क्षेत्रहरू चाहिँ शैक्षिक क्षेत्रमा कतिपय राज्यहरूको उत्साहजनक चाहिँ प्रतिनिधित्व भइराखेको छ अथवा शिक्षा लिइरहेको अवस्था छ। यस अवस्थामा चाहिँ भएका राज्य युवाहरूमा चाहिँ उत्साह चाहिँ देखिएको छ।
आगामी फागुन 21 गते हुने निर्वाचनमा अल्पसंख्यक, लोपोन्मुख तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व हुने गरी के कस्तो उम्मेद्वार चयन हुनु पर्ला त तपाईँलाई कस्तो लाग्छ?
असाध्यै समय सान्दर्भिक प्रश्न जोडिदिनु भयो यहाँले। वास्तवमा समावेशी समानुपातिको अर्थ पनि के हो भने सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, सांस्कृतिक अवस्था कमजोर भएका र राज्यको मूलधारबाट पछाडि परिएको समुदायको प्रतिनिधित्व गराइदिने व्यवस्था हो। एउटा सक्षम, योग्य, डाइनामिक, जसले चाहिँ आम समुदायको दुःख समस्या बुझेको छ, त्यस्तो खालको जुझारू परिवर्तनशील नेतृत्वको चाहिँ खाँचो छ, जहाँ चाहिँ हाम्रो प्रतिनिधित्व हुन्छ, जसले राज्य समुदाय अल्पसंख्यकहरूको स्तर उन्नति र विकास अर्थात् गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ जोड्न सकोस्, जहाँ राज्यहरूको चाहिँ भाषा, कला, संस्कृतिको अवस्था चाहिँ दयनीय हुँदै गएको छ, ती कुरालाई चाहिँ उकास्न सकोस्, राज्यले ती कुरालाई पनि ध्यान दियोस् र यसको दलीय साथीहरू, राजनीतिक साथीहरूले पनि यो कुरालाई सकारात्मक हिसाबले हेरिदिनु पर्यो।
हजुर हजुर।
राज्यले चाहिँ यसको स्थानीयदेखि चाहिँ केन्द्र तहसम्म चाहिँ समावेशिताको अर्थपूर्ण सहभागिता गराइदिनु पर्यो। राज्यबाट पछाडि परेको, राज्यको मूलधारमा ल्याउन खोजिएको वर्ग समुदाय नै हामी नै हो जस्तो लाग्छ। यसले गर्दाखेरि अल्पसंख्यक सीमान्तकृतको अर्थपूर्ण सहभागिता हुनुपर्छ र युवाहरूको पनि अर्थपूर्ण सहभागिता हुनुपर्छ। यस कुरामा जेनजीको मर्म पनि लुकेको छ र राजनीतिक दलले चाहिँ एउटा इच्छा शक्ति राख्ने हो भने राज्य समुदायको युवाहरूलाई चाहिँ समानुपातिक समावेशीको प्रतिनिधित्व गरिनुपर्छ, गराइदिनुपर्छ भन्ने लाग्छ मलाई।
अहिलेको निर्वाचनका लागि स्थानीय तहमा रहेका मतदाता अनि उनीहरूले नेतृत्व गर्नेहरूले पनि यस निर्वाचनलाई कतिको सहभाग पुर्याउन सक्दछन् त राज्य समुदायको तर्फबाट भन्नुपर्दा?
हजुर, आम अल्पसंख्यक राज्य समुदायका व्यक्तिहरू लगायत सीमान्तकृतहरूले चाहिँ पूर्ण रूपमा निर्वाचनमा चाहिँ आफ्नो अर्थपूर्ण सहभागिता जनाउन सक्छन्।
जस्तो विगतमा प्रतिनिधित्व गर्नेहरूले सीमान्तकृतको उत्थान हुने गरी अल्पसंख्यकका लागि केही उदाहरणीय काम पनि गरेका छन् कि छैनन् त? अनि फेरि तपाईँहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा केही रूपान्तरण भएको छ कि उस्तै छ अवस्था?
शिक्षा, स्वास्थ्य, रोजगारको सन्दर्भमा केही कुराहरू चाहिँ थोरै थोरै मात्रामा चाहिँ अब समुदाय आफै पनि लागि परेको हुनाले सकारात्मक पक्षहरू चाहिँ देखिन्छ। बाँकी अवस्था त राज्यहरूको त्यस्तै छ। जस्तो अब देशैभरि भएको हामीसँग 5125 जनसङ्ख्या अहिले लेटेस्ट डाटा पछिल्लो पिरियडको, यो हाम्रो भोटको लागि चाहिँ यो मत चाहिँ तपाईँको निर्णायक भए पनि तपाईँको जिताउन सक्ने भोट चाहिँ होइन, तर ती ठाउँ विशेष, क्षेत्र विशेष, भूगोल विशेषमा त्यो निर्णायक मत पनि हो भन्न चाहन्छु।
हजुर,
र अल्पसंख्यकहरूलाई उत्थानका निम्ति राज्यले विभिन्न पोलिसीहरू निर्माण गरे पनि अथवा यता आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र महासंघले विभिन्न कार्यक्रम फलो गरे पनि यसको आधारभूत कुराहरू अथवा यसले पाउनुपर्ने न्याय चाहिँ पाएको छैन जस्तो लाग्छ। किनकि हाम्रो राज्यहरूमा तपाईँको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, कलाको अवस्था चाहिँ दिन प्रतिदिन दयनीय हुँदै गएको अवस्था चाहिँ देख्न सकिन्छ।
अबको नेतृत्वले भ्रष्टाचारलाई निरुत्साहित गर्न के गर्नुपर्ने देखिन्छ तपाईँको नजरबाट?
मलाई लाग्छ अबको नयाँ निर्वाचित नेतृत्वले एउटा पोलिसी सिस्टमको चाहिँ व्यवस्था राम्रो खालको, गतिलो खालको व्यवस्था चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि भ्रष्टाचार निर्मूल पार्न नसके पनि त्यसलाई न्यूनीकरण गरेर चाहिँ जान्छ जस्तो लाग्छ। जस्तो अब कर्मचारी संयन्त्रहरू चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो, हाई प्रोफाइलका एक लेभल कर्मचारीहरूलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ पठाउनु पर्यो जो चाहिँ इमान्दार छ, जसले देश र आम जनता र सम्पूर्ण क्षेत्रको चिन्ता र चासो गर्छ। त्यस्तो त्यस्तो व्यक्तिहरूको विभिन्न विभागहरूको प्रमुखहरूमा पनि त्यस्ता खालका व्यक्तिहरू, निस्वार्थ भाव भएका व्यक्तिहरूलाई चाहिँ स्थापित गर्न सकेर उहाँहरूको नेतृत्वमा चाहिँ तलसम्म निर्देशन गर्न सकियो भने मलाई लाग्छ अब केन्द्रदेखि स्थानीय पालिकासम्म भ्रष्टाचार मौलाइरहेको अवस्थामा त्यो कुराले चाहिँ एउटा न्यूनीकरण गर्न चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ।
अब जाँदा जाँदै आगामी निर्वाचनले थप केही उत्साह थप्ने र राम्रो योग्य तथा सक्षम प्रतिनिधि आउन सक्ने कुरामा कतिको आशावादी वा विश्वस्त हुनुहुन्छ?
किन पनि आशावादी छु भने अहिले भर्खरै अब 23-24 को चाहिँ जेनजी आन्दोलन पछाडिको यो एउटा मुभमेन्ट हो। यसले मलाई लाग्छ यसले निश्चित रूपमा चाहिँ राजनीतिक स्थायित्व खोजेको छ। यसले गर्दा पनि अब आगामी दिनमा चाहिँ यसको सकारात्मक पक्षहरू चाहिँ अगाडि आउँछ होला अथवा यसले चाहिँ एउटा निर्णायक अथवा एउटा महत्त्वपूर्ण आधारहरू चाहिँ तयार गर्छ होला देश विकासको क्रममा भन्ने लाग्छ।
अहिले सुन्नुभयो राजी साल्म समाजका केन्द्रीय उपाध्यक्ष दिपेन्द्र राजीसँग गरिएको कुराकानी। सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। अर्को हप्ता आइतबार बिहान 11:40 बजे तपाई हाम्रो भेट हुने नै छ। आजलाई प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।